पसलमा भन्दा फेरि ठुलो छ नि यो।
हो किनिसक्यो हामीले त झ्याप्प। उही पैसा फिर्ता नै आइसक्यो। हामी अब यहाँ सिक्न आँटेको थियौँ नि त त्यो कुकको। भोलि इन्टरभ्यू यताउता भनेको छ, अब म पोखरा जानुपर्ने बिजोग भयो। अब इन्टरभ्यू लिनु भने इन्टरभ्यू त के हुने, यताउता अब कल गरेर मिलाउनु पर्ने हुन्छ कुरा। अनि अहिले चाहिँ मामा मलाई त्यहाँसम्म छोड्न आँटेको छ, दाइ आएको छ अरे मामा घरबाट सुरज। अनि अब त्यहाँ गएर चाहिँ यसो भेट्नुपर्ने हुन्छ। Hey guys, welcome back to my another video Pravesh vlog है। तपाईँहरूमा त प्यार भ्लग आइसकेको छ छलपारामा। राइट now अहिले चाहिँ म बनेपा जान आँटेको, के लागि भन्दाखेरि अब त्यहीँ गएर देखाउँछु। ब्याग स्याग ट्याक्क बोकेर रेडी भइसक्यो। ब्यागमा चाहिँ जुत्ता छ होइन, अब जुत्ता हल्का सिलाउनु पर्ने छ क्या। अनि म चाहिँ अब भोलि पोखरातिर जाँदैछु, पोखरा मनोकामना यताउता मन्दिरतिर। अनि अब त्यसको लागि चाहिँ अलिकति जुत्ता अलिकति चाहिँ त्यो अलिकति उद्रिएको थियो क्या, अनि त्यो अब धागोले सिलाउनु पर्यो। त्यो के अरे धागोले सिलाएपछि त बलियो हुन्छ भनेर जान आँटेँ। अनि कपाल पनि काट्नु पर्यो यताउता भनेर साथीकोमा जान आँटेँ। अब त्यही हो, जाउँ। अनि अहिले चाहिँ ड्याडी मम्मी गाउँबाट आज आउनुहुन्छ होला सायद। अनि भोलि चाहिँ अब यताउता गएर ठ्याक्क गइन्छ, के कस्तो हुन्छ सबै देखाइहाल्छु। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आराम नै छु। अब जाउँ त्यहाँ पासाकोमा पहिला, अनि कुरा सुरा बुझौँ अब के कस्तो हुन्छ, कता कता गइन्छ देखाइहाल्छु नि है त। ल साथीकोमा आइसक्यो, साथी यहाँ टोइलेट गएको क्या। अनि त्यसपछि आएर त्यसलाई निकालेर उठाएर भन्दा नि खुट्टा दुख्यो भनेर सुतिरहेको चाहिँ बिहान बल खेल्न गएको छ, मर्क्यो भनेर बसिरहेको छ। अब त्यसलाई लानु पऱ्यो। अनि कति काम छ, कपाल सपाल काट्नुपर्छ यताउता होइन, जुत्ता सुत्ता सिलाउनुपर्छ भनेर चाहिँ त्यो टोइलेट गएको अहिले। अनि अब त्यो आउँछ, अनि त्यसपछि जानुपर्ने हुन्छ, कता कता गइन्छ के के हुन्छ सब देखाइहाल्छु तपाईँहरूलाई है। ल त्यही हो। उठेर आइसक्यो। अब चाहिँ जुत्ता यताबाट जानलाई चाहिँ जुत्ता हल्का सिलाउनु सजिलो हुन्छ नि, यहाँ पसल छ। अनि यहाँ दिएर चाहिँ अब हामी माथितिर जान्छौँ कपाल काट्न। अरू के कस्तो हुन्छ ट्याक्क मिलाएर चाहिँ एकदम बार्गेनिङ हानेर चाहिँ होइन, एकदमसँगले चाहिँ डिस्काउन्टमा। हामीसँग पैसा छैन, हामीसँग धेरै पैसा छैन, हामीसँग पैसा छँदै छैन, धेरै पैसा छैन। हामीले चाहिँ एकदम बार्गेनिङ गर्नुपर्छ, त्यही हो। अरू त्यस्तै हो। जुत्ता उहाँ पछाडि दाइ बसिरहेको ठाउँमा चाहिँ दियौँ होइन। अब त्यहाँ जुत्ता दियौँ, अब 150 भन्यो होइन, घटाउन खोज्या 160 भन्दै थियो, अझ घटाउन खोज्या मुला घट्दै घट्दैन। जुत्ता गतिलो भएन भने म त पैसा दिँदिनँ भनेर आइदिएको। अब त्यही अनुसारको राम्रो बनाइदिएन भने चाहिँ म त पैसा दिँदिनँ कसम से। यहाँ पैसा हल्का कमी भइरहेको छ यहाँ। अब फेरि हामी यहाँ कपाल काट्न जान आँट्या, अब एकछिनमा भेट्छु है त। कपाल सपाल काटेर ट्याक्कसँगले कुन कट हान्ने पनि थाहा छैन कि, अब हेरेर ट्याक्क मिलाएर काट्नुपर्ने हुन्छ है। त्यही हो। ट्याक्कसँगले त्यस पासाको पसलमा छिरेर स्प्रे सुसुस हालेर कपाल मिलाएर चाहिँ जान आँट्या होइन। अनि कुरो चाहिँ के भन्दाखेरि हामी अहिले क्रिम किन्न हिँडेको, पसलमा चाहिँ एकदम प्याक भएर है। अब एकछिनपछि भेट्नुपर्ने हुन्छ, के कस्तो हुन्छ देखाइहाल्दैन। त्यही हो है त। ट्याक्कसँगले छलछलबारामा लड्कीहरू हेर्छ फर्की फर्की हो कि क्या
पसलमा भन्दा फेरि ठुलो छ नि यो।
हो। किनिसक्यो हामीले त झ्याप्प। उही पैसा फिर्ता नै आइसक्यो। काटेर ट्याक्कसँगले यो हल्का हल्का यो माथि माथिको उखाल्दै होइन, कस्तो दुख्दो रहेछ हौ। अनि त्यसपछि कपाल सपाल पनि ठ्याक्क काटेर चाहिँ यो जुत्ता लिन आएको अहिले चाहिँ यहाँनिर। अब मामा र म सिधै पनौती जान्छु, अनि त्यहाँ ड्याडीलाई बाइक दिएर अनि हामी गाडीमा आउँछु। ड्याडीले चाहिँ मम्मी र भाइलाई ल्याउनुहुन्छ घरमा। त्यही हो, अब कुर्दैछौँ भनौँ न। ठ्याक्क यहाँ भित्री बाटोबाट अलिकति तल बाइक रोकेको थियो, अनि त्यहाँनिर चाहिँ ट्याक्क गरेर घर छिरेर ब्याग राखेर चाहिँ अब के भन्छ जानै पऱ्यो है। अनि त्यही हो। तर यो मिलाएपछि चाहिँ कस्तो देखिँदो रहेछ अलिकति यो माथि माथिको उखाल्दै है,
केटीले मिलाइ त मक्कै लाग्यो केटो त।
केटीले मिलाइदियो। ओहो मामा होइन, हातले यहाँनिर अब मग मग बास्ना आउँदो रहेछ हौ क्रिम त। हाम्रो हात बास्ना आउँछ त मग मग हाम्रो आउँछ किन नआउनु, हामीले नि क्रिम कपालमा लगायो भने त हल्का क्रिम।
ए आउँछ यी क्रिम लाछ
अब साथीको पसलमा रमाइलो छ है मामा।
रमाइलो।
जे साथीको दिदी होइन होइन, त्यो काम गर्ने दिदी हो।
साथी दिदी हो साथी दिदी हो होइन? काम गर्ने ए
त्यो रमाइलो भयो भनौँ न, जे होस्। अब जान्छौँ सर्रसँगले घरमा।
राइट now अहिले चाहिँ मामा सँगै छौँ हामी, घरतर्फ लाग्दैछौँ। बाटोमा पानीको छिटो आइरहेको छ, तर नि हाम्रो मतलब मस्त। राइट now अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। मामा भन्छ आरामले पानी परिरहेको छ, तर मतलब छैन हामीलाई, हामी हाम्रो गन्तव्यमा दिन लागिरहेको छौँ।
है। बाइक साइक पुऱ्याएर ट्याक्क कपाल सपाल सेट हानिसक्यौँ हामीले चाहिँ। अनि के नुहाउने घर गएर नुहाउने ल घर, अब हामी घर झर्छौँ अनि त्यसपछि नुहाउनु जान्छौँ।
नो नो
अहिले चाहिँ पनौतीको गाडी चढेर चाहिँ घरतिर जान आँट्यो। यहाँ ड्याडीलाई बाइक छोडेर मम्मीलाई लानुभयो, मामा र म चाहिँ जान आँट्यो क्या मामा।
हो गाइज
कस्तो लागिरहेको छ ल छलछल पारामा?
ठिकै फिल भइरहेको टाउको दिँदा हिजो रात 12:30 बजे बाइक लिएर निस्केर क्या।
हामी फेरि रमाइलो हानिदिइहाल्ने अनि है।
अँ स्टोरी हेरेर नि तपाईँहरूले सबले होइन, त्यही हो।
ल अनि के भयो त? सो अहिले चाहिँ हामी ट्याक्क झरिसकेको छौँ मामा भन्छ छलछल पारामा। अहिले चाहिँ जान आँट्यो ल, त्यहाँ हेर नि डोजर आबा बाबा
त्यो सब काम नपाएकोहरू बेरोजगारहरू त्यो सब हेर्नु त।
दर्शक दिनहरू बेरोजगारहरू हेर्न होला है। ल हेर त्यहाँ उहाँ यहाँ हो के अरे डोजरले खने यहाँ मान्छेहरू बेरोजगार ठाउँमा हेरेर बस्छन् छलछल पारामा। नुहाएर ठ्याक्क जान आँट्यो फेरि बनेको मामा यता छ। अनि त्यही हो, अहिले जान आँट्यो फेरि बाइकको चेनै चुड्डेछ। अब फेरि ड्याडी त्यहाँ मेकानिक बोलाउनु जानु लाग्नु भयो, बिजोकै बिजोक छ। अहिले चाहिँ हामी ठ्याक्क फेरि बनेर जान आँटिसकेका छौँ। जुत्तामा मामा भन्छ ट्याक्क हो कि होइन मामा भन्छ।
ओ
रक पारामा चाहिँ केलाई भन्दाखेरि चाहिँ त्यहाँ अब बुझ्न जानु पऱ्यो, पर्सि कम्प्युटर क्लास छ। अब म यहाँ कुकको जानु पऱ्यो।
अँ होइन कम्प्युटर होइन कुक।
अब म यता के अरे उतातिर जान आँटेँ पोखरातिर। अब क्लास छुट्ने भयो, अब 2-3 दिन नआउँदैखेरि फेरि अलिकति कलसल धेरै आउला कि भनेर भन्नु पऱ्यो भन्ने हिसाबले चाहिँ जान आँट्या। त्यही हो, हो कि मामा?
हो के हो
हो मामा।
क्यापुचिनो अमेरिकानो। ओहो
कामको चाहिँ के हो नि भन्दाखेरि होइन, कामको भन्दा नि सिक्ने। अब हामी अब यहाँ सिक्न आँटेको थियौँ नि त त्यो कुकको, भोलि इन्टरभ्यू यताउता भनेको छ। अब म पोखरा जानुपर्ने बिजोग भयो। अब इन्टरभ्यू लिने भने इन्टरभ्यू त के हुने, यताउता अब कल गरेर मिलाउनु पर्ने हुन्छ कुरा। अनि अहिले चाहिँ मामा मलाई त्यहाँसम्म छोड्न आँटेको छ, दाइ आएको छ अरे मामा घरबाट सुरज। अनि अब त्यहाँ गएर चाहिँ यसो भेट्नुपर्ने हुन्छ छलछल पारामा। मामा तिमीलाई दुःख लाग्छ कि छैन भान्जा कल?
हजुर दुःख त के दुःख लाग्नु यस्तो
ए भान्जा, ओहो के अरे अब भान्जा
हजुर ए छैन छैन
मामाले त लगाइहाल्छ के अरे भान्जा अब हुन पनि सक्छ नहुन पनि सक्छ भन्नेमा अलिकति दुःख सुख यताउता।
अँ यहाँबाट छिर्नु नि त यता।
तिम्रो बाटो यहाँ हो त पागल।
ए अँ अनि त्यही अब जाउँ।
त्यही हो, अब जाउँ है ल छलछल।